नमस्ते सबैजनालाई, म अनु नेउपाने आज फेरि तपाईहरूमाझ एउटा नयाँ विषयमा केही जानकारीहरू लिएर आएकी छु। तर विषयवस्तुतिर लाग्नु अगाडि यदि कोही यो च्यानलमा नयाँ हुनुहुन्छ भने सर्वप्रथम यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथसाथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। र अब लागौँ विषयवस्तुतिर। आजको विषय रहेको छ योनि स्राव। योनि स्राव कस्ता कस्ता कलरका हुन्छन् र त्यसको अर्थ के के हो र ती योनि स्राव हुँदाखेरि ती समस्यालाई चाहिँ हामीले घरमै हल गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जिज्ञासा धेरै जस्तो महिलाहरूमा हुन सक्छ र म आज त्यही विषय सम्बन्धी केही जानकारीहरू दिनको लागि तपाईँहरूमाझ आइसकेकी छु। योनि स्राव अर्थात् व्हाइट डिस्चार्ज भनेको चाहिँ निकै कमन चिज हो है। यो चाहिँ कुनै पनि उमेर समूहमा हुन सक्छ र तर यो धेरै जस्तो प्युबर्टी अर्थात् यौवन अवस्था पछाडि देखिन थाल्दछ। योनि स्राव के कस्तो खालको हो भन्ने कुरा त्यसको कलर, स्मेल, साथसाथै मिन्स हुने समय भएको हो कि होइन, ओभुलेसन टाइम र अन्य यस्ता अवस्थाहरूले चाहिँ निर्धारण गर्दछ। तर डिस्चार्जको कलर सधैँ आउने डिस्चार्जको भन्दा निकै फरक छ भने चाहिँ यसमा पक्कै पनि केही समस्या छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। योनि स्राव विभिन्न कलरमा हुन सक्दछ, जस्तै पहेँलो र हरियो रङको योनि स्राव। यदि कुनै महिलालाई यस्तो खालको डिस्चार्ज भइरहेको छ भने यो खतराको घन्टी हो भन्ने हामीले बुझ्नुपर्दछ। यो अवस्था यौन रोग भएको भनेर बुझ्नुपर्दछ। यदि कुनै महिलालाई यौन रोग अर्थात् एसटीआई हुँदा एकदम धेरै मात्रामा डिस्चार्ज हुन्छ र ती डिस्चार्जको कलर चाहिँ पहेँलो र हरियो खालको हुन्छ। यो अवस्थामा ट्राइकोमोनास भजेनालिस भएको भनेर बुझ्नुपर्दछ, जुन चाहिँ ट्राइकोमोनासिस भन्ने कीटाणुले गर्दा हुन्छ। यो सामान्य यौन रोग भएका व्यक्तिसँग असुरक्षित यौन सम्पर्क बिना कन्डम हुँदाखेरि सर्दछ। यो यौन रोग कुनै कुनै महिलाहरूमा बिना लक्षण पनि रहिरहेको हुने हुँदाखेरि कति महिलाहरूलाई त यो यौन रोग भइसकेको पत्तो पनि हुँदैन। यदि 2008मा गरिएको अनुसन्धानको अनुसार डाटा हेर्ने हो भने 270 मिलियन भन्दा बेसी महिलाहरूलाई यस यौन रोगबाट चाहिँ सङ्क्रमित भएको देखिन्छ। यो यौन रोग बिना लक्षण रहने भएको कारणले गर्दाखेरि 50% भन्दा बेसी महिलाहरूलाई उनीहरू यस यौन रोगबाट सङ्क्रमित भइसकेको पनि पत्तो हुँदैन। त्यसैले यो यौन रोग छिटोभन्दा छिटो फैलिने डर त्यति नै धेरै हुन्छ। यो ट्राइकोमोनास भेजिनालिस हुँदाखेरि मानिसहरूलाई थप अरू पनि केही लक्षणहरू देखा पर्न सक्दछन्, जस्तै पिसाब फेर्दाखेरि पोलेको जस्तो हुनु या योनि वरिपरि साना साना घाउहरू जस्तो हुनु, योनि वरिपरि चिलाउनु, अन्य अरू थुप्रै समस्याहरू हुन सक्छ। र यदि यी कुनै समस्याहरू आफूमा देखिएमा छिटोभन्दा छिटो आफू नजिक रहेको कुनै पनि सरकारी स्वास्थ्य संस्था या कुनै पनि प्रोजेक्टहरूले चलाएका यौन रोग सम्बन्धीका संस्थाहरूमा गई तपाईँले छिटोभन्दा छिटो उपचार गराउनु पर्दछ। तर एउटा खुसीको कुरा के छ भन्दाखेरि ट्राइकोमोनास भेजिनालिस चाहिँ यो उपचार हुन सक्दछ र यो उपचार गर्दाखेरि चाहिँ आफ्नो सङ्क्रमित व्यक्ति र उसको आफ्नो पार्टनर र साथसाथै 4 हप्ताभित्र यदि दुईजनाको कोही पनि अरू व्यक्तिसँग चाहिँ सम्पर्क भएको छ भने ती व्यक्तिहरूलाई पनि उपचार गर्नु पर्दछ र यो उपचार चाहिँ एन्टिबायोटिकद्वारा गरिन्छ र साथसाथै एक हप्ताको लागि चाहिँ सेक्सलाई अभोइड गर्नुपर्दछ। र अब अर्को रह्यो पहेँलो खालको योनिस्राव। यदि कुनै महिलालाई पहेँलो खालको योनिस्रावहरू देखिएको छ भने त्यसलाई गोनोरिया भएको भनेर बुझ्न सकिन्छ। गोनोरिया पनि एक प्रकारको यौन रोग हो।
यो यौन रोग पनि ट्राइकोमोनास भजाइनालिस जस्तै बिना लक्षण रहिरहेको पनि हुन सक्दछ। त्यसै कारणले गर्दा यो लामो समयसम्म कुनै पनि महिलामा रहिरहेको हुन सक्दछ, जसको कारणले गर्दा यदि गोनोरियाले समयमै उपचार पाएन भने थप केही लक्षणहरू देखा पर्न सक्दछ, जस्तै तल्लो पेट ज्यादै दुख्ने, साथसाथै पिसाब पोल्ने, सेक्स गर्दाखेरि दुख्ने, महिनावारीको बीचबीचमा पनि ब्लिडिङ देखा पर्ने अर्थात् स्पोटिङ पनि भनिन्छ, त्यस्ता लक्षणहरू देखा पर्न सक्दछ। र यस्तो भएको खण्डमा हामीले नजिकमा रहेको क्लिनिक वा कुनै पनि स्वास्थ्य संस्थामा गएर चाहिँ एउटा सर्टिफाइड व्यक्तिबाट चाहिँ उपचार गराउनु पर्छ र साथसाथै आफ्नो सेक्स पार्टनरहरूलाई पनि ट्रिटमेन्ट गराउनु पर्दछ। तेस्रो नम्बरमा छ रातो वा गुलाबी कलरको योनिस्राव। यस्तो खालको योनिस्राव नर्मल या एबनर्मल जे पनि हुन सक्छ, यो अवस्था अनुसार भर पर्छ। उदाहरणको लागि यदि कुनै महिलाको महिनावारी हुने समय आउँदैछ भने पनि यस्तो खालको योनिस्राव देखिनु नर्मल हो र कुनै कुनै महिलामा मिन सकिने बेला हुँदाखेरि पनि अलि कडा रङको खैरो वा रातो वा गुलाबी कलरको यस्ता योनिस्राव देखिनु पनि नर्मल हो। यो किन हुन्छ भने जुन हाम्रो योनिबाट बग्ने रगतको फ्लो छ जुन चाहिँ बिस्तारै भएर गएको हुन्छ, त्यसको कारणले गर्दाखेरि हाम्रो योनिमा भएको रगत चाहिँ अक्सिडाइज हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो अवस्थामा अलि गडा खैरो, रातो वा गुलाबी खालको योनिस्राव देखिनु नर्मल हो। र साथसाथै यौन सम्पर्क भएको 30 मिनेट वा 24 घण्टाभित्र पनि यस्तो खालको योनिस्राव देखिन्छ भने पनि यो सामान्यता मानिन्छ। यो किन हुन्छ भन्दाखेरि यो चाहिँ यौन सम्पर्कको समयमा हुने फ्रिक्सन वा साना साना घाउ च्यातिएकोले गर्दाखेरि हुने गर्दछ। कुनै महिलामा दुई महिनावारीको बिचमा यस्तो खालको योनिस्राव भएको पनि सुन्न सकिन्छ।
यदि तपाईँ अलरेडी प्रेग्नेन्ट हुनुहुन्छ र तपाईँको रेड वा पिङ्क खालको योनिस्रावहरू देखिरहेको छ भने यो चाहिँ अर्ली मिसक्यारेजको साइन पनि हुन सक्छ। त्यसैले तपाईँले छिटै नजिकको हस्पिटलमा गई मेडिकल एडभाइस लिनुपर्दछ। यदि कुनै महिला मेनोपोज अवस्थामा पुगिसकेकी छिन्, अर्थात् महिनावारी बन्द भइसकेको छ, एक वर्ष वा एक वर्षभन्दा बेसी भइसकेको छ भने र एक्कासी रातो वा गुलाबी रङको योनिस्राव देखिएमा छिटोभन्दा छिटो मेडिकल एडभाइसको साथसाथै विभिन्न जाँचको साथसाथै ट्रिटमेन्ट पनि गराउनु पर्ने हुन सक्दछ, किनकि यो इन्डोमेट्रियम क्यान्सरको साइन पनि हुन सक्दछ। यसै गरी क्रिमी वा सेतो खालको योनिस्राव, यदि कुनै महिलाको बाक्लो वा सेतो या क्रिमी डिस्चार्जहरू भइरहेको छ भने सायद यो एक प्रकारको ढुसी या फङ्गल इन्फेक्सन भएको नि हुन सक्छ। हाम्रो योनिमा यिस्ट त कतै बाहिरबाट आएर सङ्क्रमण गर्ने होइन कि यो अलरेडी हाम्रो योनि बाहिर हुन्छ, तर यसको मात्रा बढ्न नदिने केही राम्रा ब्याक्टेरियाहरू पनि हाम्रो योनि बाहिर हुन्छन्। तर यदि हामीहरूले ती राम्रा ब्याक्टेरियाहरूलाई मार्ने खालको कुनै पनि एन्टिबायोटिक या डाउचिङ अर्थात् कुनै पनि एक्सटर्नल पर्फ्युम या स्याम्पू वा साबुनहरू लगाएर आफ्नो योनि सफा गर्ने गरेका छौँ भने यो अवस्थामा यिस्ट इन्फेक्सन बढ्न थाल्छन् र सताउन थाल्छन्। कतिपय महिलालाई यो इन्फेक्सन भएको त पत्तो पनि हुँदैन जबसम्म उहाँहरूलाई स्पेकुलम एक्जामिनेसन नगरी हेरिँदैन। जब एक्जामिनेसन गरिन्छ तब बल्ल महिलाहरूलाई स्वास्थ्यकर्मीद्वारा आफ्नो यिस्ट इन्फेक्सन भएको बारे थाहा हुन्छ। र कुनै महिला जसलाई सिम्टमहरू देखिन्छ भने विभिन्न प्रकारको सिम्टमहरू देख्न सकिन्छ, जस्तै एकदमै धेरै योनि वरिपरि चिलाउने या एकदम पोलेको जस्तो हुने र साथसाथै योनिको ओठहरू रातो र सुन्निएको जस्तो हुने, बस्न अप्ठ्यारो हुने, यौन सम्पर्क राख्नमा अप्ठ्यारो हुने वा यौन सम्पर्क राख्दा एकदमै दुखाइ हुने आदिहरू यस्ता खालका लक्षणहरू देखा पर्न सक्दछ।
कुनै महिलाहरूले दुई महिनावारीको बीचमा पनि यस्तो भएको महसुस गर्न सक्छन् र यसलाई हामीले स्पोटिङ वा इन्टरमेन्स्ट्रुअल ब्लिडिङ पनि भनिन्छ र यो सामान्य हो। तर स्पोटिङ बारम्बार निकै लामो समयसम्म भइरहेको खण्डमा चाहिँ हामीले नजिकको डाक्टरसँग चाहिँ गएर भेटेर उपचार गराउनु पर्दछ। त्यसै गरी कुनै महिला यदि प्रेग्नेन्ट अर्थात् गर्भवती भएकी छिन् भने पनि यस्तो खालको योनिस्राव देखिनु नर्मल हो। यदि कुनै महिलाले आफ्नो महिनावारी कुरिरहेकी छिन् तर उसले असुरक्षित यौन सम्पर्क गरेकी छिन् भने त्यो बेलामा अलार्म बजाउनु पर्दछ, किन भन्दा यो अवस्थामा ती महिला प्रेग्नेन्ट हुन सक्ने चान्स एकदम निकै हाई हुन्छ र यो समयमा रातो वा गुलाबी कलरको डिस्चार्जहरू हुनु भनेको सामान्य हो। र यस्तो खालको योनिस्राव हुनु चाहिँ इम्प्लान्टेसन ब्लिडको कारणले गर्दाखेरि चाहिँ हुन्छ। यो टाइममा रातो वा गुलाबी कलरको योनिस्राव निस्किनु भनेको सामान्य हो, किन भन्दाखेरि यो समयमा जब हाम्रो पाठेघरले महिनावारी हुनको लागि प्रिपेयर गर्दै गर्दाखेरि हाम्रो पाठेघरको भित्री तह बाक्लो बनाई र ब्लड भेसलहरू चाहिँ धेरै पठाएको हुन्छ र त्यही समयमा चाहिँ फर्टिलाइज भएको अन्डा आएर हाम्रो पाठेघरको भित्तामा आएर टाँसेर बस्दछ र यो समयमा यस्तो खालको योनिस्राव हुनु नर्मल हो। यदि हल्का मात्र यीस्ट इन्फेक्सनको लक्षणहरू देखा परेमा त्यसलाई मेडिकल ट्रिटमेन्ट चाहिँदैन, त्यो आफै बिस्तारै हराएर जान्छ यदि राम्रोसँग हाइजिन मेन्टेन गरियो र कुनै पनि डाउचिङ गर्ने क्रियाकलापहरू गरिएन भने। तर कुनै खालको कन्डिसनमा चाहिँ कुनै पनि सिम्टम नदेखिए तापनि यसको लागि चाहिँ ट्रिटमेन्ट चाहिन्छ। जस्तै यदि महिला गर्भवती छिन् भने र उनलाई यीस्ट इन्फेक्सन भएको छ भने त्यो अवस्थामा त्यसलाई ट्रिटमेन्ट गर्नुपर्दछ र यो यीस्ट इन्फेक्सन विभिन्न प्रकारले ट्रिटमेन्ट गर्न सकिन्छ। यसलाई एन्टिफङ्गल मेडिकेसनले उपचार गरिन्छ। यो चाहिँ ट्याब्लेट, पेसरी र मलमको रूपमा आउँछ। तपाईहरूले देख्दा पेसरी र खाने ट्याब्लेट एकै थरी जस्तो देखिएला, तर पेसरीलाई ट्याब्लेट जसरी मुखबाट खान मिल्दैन, त्यसलाई चाहिँ योनिभित्र राखेर ट्रिटमेन्ट गरिन्छ। र यो कुरा मलमको, त्यो चाहिँ अरू मलम लगाए जसरी नै योनिको ओठमा जहाँ चिलाउनेहरू भएको हुन्छ त्यहाँ लगाइन्छ। खैरो रङको योनिस्राव, यो खालको डिस्चार्ज कमनली देखिन्छ यदि कसैलाई ब्याक्टेरियल भेजिनोसिस भएको छ भने। ब्याक्टेरियल भेजिनोसिस कुनै यौन रोग होइन कि यो सेक्सुअली एसोसिएटेड इन्फेक्सन हो। यदि कुनै महिलाले कहिले पनि यौन सम्पर्क राखेकी छैनन् भने उनलाई ब्याक्टेरियल भेजिनोसिस हुन सक्दैन र यो सेक्सको कारणले हुन्छ भन्ने हुन्न, बरु योनिको पिएच लेभलमा 81 वृद्धि भयो भने मात्र ब्याक्टेरियल भेजिनोसिस हुन्छ। जस्तै कुनै महिलाले विभिन्न प्रकारको साबुन, स्याम्पू, पर्फ्युम या एन्टिफङ्गल भजाइनल कुनै पनि कुराहरू चाहिँ बिना प्रेस्क्रिप्सन युज गरिरहेकी छिन् भने त्यस्तो अवस्थामा पिएच लेभलमा चाहिँ केही परिवर्तनहरू आउँछ र 81 ब्याक्टेरियाहरू हतवाती बढ्न थाल्दछ र यस्तो खैरो डिस्चार्जहरू देखिन थाल्दछ। ब्याक्टेरियल भेजिनोसिस हुँदा चिलाउने, पोल्ने जस्ता लक्षणहरू देखिँदैन कि बरु
यो डिस्चार्ज चाहिँ कुहिएको माछा जस्तो गनाउने र कति महिलाहरूलाई यस्तो स्मेल नुहाउने बित्तिकै या कुनै साबुनले योनि धुने बित्तिकै या यौन सम्पर्क गरिसके पछाडि झन कडा रूपमा गनाएको महसुस हुँदछ र यस्तो खालको सिम्टम छ भने चाहिँ छिटोभन्दा छिटो उपचार गराउनु पर्छ। यो ब्याक्टेरियल भेजिनोसिसलाई एन्टिबायोटिक चलाएर यसको ट्रिटमेन्ट गरिन्छ। यसै गरी सफा सेतो कुनै पनि गन्ध बिना कुनै पनि कलर बिनाको योनिस्राव, यो खालको योनिस्राव चाहिँ नर्मल खालको योनिस्राव हो। यो डिस्चार्जको कुनै गन्ध हुन्न, तर यो डिस्चार्ज बाक्लो पातलो के कस्तो छ त्यो चाहिँ हाम्रो महिनावारी कति दिनमा चल्दैछ भन्ने त्यसमा भर पर्दछ। यदि तपाईँ दुध खुवाउने आमा हुनुहुन्छ वा तपाईँ ओभुलेसन पिरियडमा हुनुहुन्छ भने यस्तो खालको डिस्चार्ज चाहिँ त्यस्ता व्यक्तिहरूलाई अलि धेरै भएको हुन सक्दछ। महिनावारी भएको सुरु सुरुमा चाहिँ सफा पानी जस्तो खालको योनिस्रावहरू हाम्रो योनिबाट निस्किन्छ भने बिस्तारै यो सिँगान जस्तो च्यापच्यापे हुँदै बिस्तारै हल्का सेतो बाक्लो हुँदै महिनावारीसम्म आइपुग्दछ। र यस्ता खालको योनिस्राव हुँदाखेरि हामीलाई कुनै पनि चिलाउने, गनाउने र त्यसको कारणले गर्दा हामीलाई कुनै पनि समस्या भएको छैन भने त्यो नर्मल हो। यस्तो डिस्चार्जको लागि केही पनि ट्रिटमेन्ट चाहिँदैन। यदि एब्नर्मल भजाइनल डिस्चार्ज अर्थात् योनिस्राव भएको खण्डमा हामीले घरमा पनि गर्न सकिने उपायबारे म भन्न गइरहेकी छु र कुन अवस्थामा हामीले डाक्टरलाई भेट्नु पर्दछ त्यसको बारेमा पनि भन्न गइरहेकी छु। अब पहिला कुरा गरौँ सेल्फ केयरबाटै। सेल्फ केयर अर्थात् आफ्नै ख्याल। यदि तपाईलाई एब्नर्मल भजाइनल डिस्चार्ज अर्थात् एब्नर्मल योनिस्राव भइरहेको छ भने फर्स्टमा राम्रो पर्सनल हाइजिनहरू प्र्याक्टिस गर्नु पर्यो र यसका साथसाथै तपाईले दिनकै योनिलाई सफा पानीले सफा गर्नुहोस् र राख्नुहोस्। याद गर्नुहोस्, तपाईले योनि सफा गर्दाखेरि सफा पानीले मात्र गर्नुपर्दछ। कुनै पनि एक्सटर्नल प्रडक्ट जस्तै स्याम्पू, साबुन, कुनै पनि पर्फ्युमहरूको प्रयोग गर्नु भएन, किनकि यस्तो चिजहरू प्रयोग गर्दाखेरि हाम्रो योनिको पिएच लेभलमा चाहिँ केही परिवर्तनहरू आउँछ र बिस्तारै ब्याक्टेरियल भेजिनोसिस र अन्य योनिस्राव रिलेटेड समस्याहरू उत्पन्न हुन थाल्छ र बिस्तारै इन्फेक्सन गराउँछ। त्यसै गरी हरेक पटक पिसाब गरिसके पछाडि योनिलाई अगाडिबाट पछाडि हुँदै सफा कपडा या टिस्युले पुस्नुहोस्, किनकि कति मान्छेले योनि सफा गर्दा तरिका नमिलेर पनि इन्फेक्सनहरू भइरहेको हुन्छ र कतिले पछाडिबाट अगाडि हुँदै सफा गर्ने गर्छन्, जुन चाहिँ रङ प्र्याक्टिस हो। अर्को उपाय भनेको सेफ सेक्स हो, अर्थात् सेफ भएर गरिने यौन सम्पर्क। सेफर सेक्स भनेको इम्प्लान्ट, पिल्स, चक्की, 3 महिने सुई लगाएर सेफर सेक्स हुन्न कि यो सबले त गर्भवती हुनबाट मात्र बचाउँछ, तर यदि कुनै पनि यौन रोगबाट बच्न छ भने चाहिँ त्यसको लागि एकमात्र उपाय छ, त्यो हो कन्डमको सही र रेगुलर प्रयोग। यसले गर्भवती हुनबाट बचाउनुको साथसाथै विभिन्न यौन रोग, एचआइभीबाट पनि बचाउँछ। अर्को उपाय भनेको हामीले कटनको अन्डरगार्मेन्टहरू लगाउने, किन भन्दाखेरि आजकल मानिसहरूले सिन्थेटिक कपडाहरूलाई धेरै प्राथमिक दिन थालेका छन्। यदि हामीले सिन्थेटिक अन्डरगार्मेन्टहरू लगायौँ भने यसले योनि धेरै नै गुम्सिने हुन्छ र जसको कारणले गर्दा पसिना आउने गर्छ र जसले गर्दा ब्याक्टेरियल वा कुनै पनि यिस्ट इन्फेक्सनहरू छिटै ग्रोथ हुन्छ। सो म सबैलाई सिन्थेटिक भन्दा कटन अन्डरगार्मेन्टहरू लगाउनको लागि भन्न चाहन्छु। अब म त्यस्ता कन्डिसनहरूको बारेमा भन्न गइरहेकी छु जसमा सेल्फ केयर गरेर मात्र पुग्दैन कि जसमा चाहिँ मेडिकल एडभाइसको लागि डाक्टरसँग भेट्न जरुरी छ। यदि तपाईँको दुई महिनावारीको बिचमा नि ब्लिडिङ रेगुलरली भइरहेको छ भने, त्यस्ता महिला जसको महिनावारी सुकिसकेको छ र उहाँको महिनावारी सुकेको एक वर्ष वा एक वर्षभन्दा बेसी भइसकेको छ र एक्कासी रगत वा रातो वा गुलाबी खालको योनिस्रावहरू देखिएमा या कुनै पनि अनयुजुअल टाइपको योनिस्रावहरू देखिएमा, जस्तै हरियो योनिस्राव, पहेँलो योनिस्राव, एकदम कुहिएको माछा जस्तो गनाउने योनिस्राव, बेसरी तल्लो पेट दुखेमा र दुखाइको कारणले ज्वरो आएमा तुरुन्त डाक्टरसँग भेट गरी त्यसको प्रपर एसेसमेन्ट गरेर टेस्टहरू गरेर र सही उपचार गर्न जरुरी छ। तपाईहरूलाई आजको विषय के कतिको इन्फर्मेटिभ लाग्यो मलाई कमेन्ट सेक्सनमा प्रतिक्रियाहरू दिनुहोला र कुनै अरू टपिकमा जान्न मन भए नि कमेन्टमा लेखिदिनुहोला। म सकभर तपाईहरूलाई सक्दो जानकारी दिनेछु भन्दै आजको लागि बिदा माग्दछु। धन्यवाद। Bye bye.